आज चाहिँ मैले बेलुकादेखिको भिडियो सुरु गरिसकेँ है त। अनि आज चाहिँ सन्डे नि त, मैले दिउँसै लुगा भिजाएर राखिदिएको थिएँ। लुगा पनि यति धेरै हुन्छ कि है, त्यस्तै हो, बच्चा भएपछि त एकदमै धेरै लुगा हुन्छ। अनि लुगा धुँदै थिएँ, यता दिदीले चाहिँ चिया खान बोलाउनु भयो, अनि चिया खाएँ। अनि चिया खाएर बाबुलाई चाहिँ केरा एउटा खुवाइदिनु पर्यो भनेर गएको त होइन, केरा खानै मान्दैन, केही पनि खानु मान्दैन कि उसले, खालि केरा मात्र होइन, उसलाई मनपर्ने खाना नै केही पनि छैन। अनि खाना खाएपछि मैले अघि दिउँसोतिर चाहिँ ड्रागन फ्रुट खुवाइदिएँ, अनि बेलुकातिर चाहिँ एउटा केरा खुवाइदिएँ होइन। अनि अब हुन त जबरजस्ती खुवाउनु त हुँदैन भन्छ डक्टरहरूले पनि बच्चालाई होइन, तर के गर्ने, उसले आफैले पनि केही खाँदैन होइन। जति खुवाइदियो, हामीले जे जे खुवाइदियो त्यही मात्र हो क्या उसले खाने। अनि त्यही पनि एउटा केरा पनि उसलाई यस्तरी जबरजस्ती खुवाउनु पर्छ होइन, यत्रो भएको बच्चालाई। अनि बल्ल बल्ल कराउँदै खुवाएँ एउटा केरा चाहिँ। अनि त्यसपछि नुहाइधुवाइ गरेर निस्केँ म चाहिँ लुगासुगा धोएर पनि। अनि यहाँ चाहिँ यसो हल्का मुखमा लिपपोत गर्नु पऱ्यो भनेर बसेँ म चाहिँ। मुखमा चाहिँ म खासै केही लाउँदिनँ, टिन्टेड सनस्क्रिन हो, यसो हल्का लाउँछु होइन। अनि त्यसपछि टिन्टेड सनस्क्रिन लगाएर, अनि त्यो सनस्क्रिनहरू पनि म लाउँदिनँ, यही मात्रै हो, यही लगाउँछु। अनि लिपस्टिकहरू लगाउँछु, त्यति नै हो मैले लाउने चाहिँ होइन। अनि त्यसपछि अनि लिप लाइनर पनि मेरो चाहिँ सकिरहेको थियो, हेर्नु न हौ कति सानो छ है मेरो लिप लाइनर। मैले पसलमा नि कति धेरै खोजेँ होइन, यो ब्राउन कलरको लिप लाइनर मैले कहीँ पनि भेट्दिनँ क्या, यता छेउछेउमा पर पर त जाँदिनँ म, नजिकै छ नि त पसलहरू, अनि छेउमा पनि मैले कति खोजेँ, यो वाला लिप लाइनर चाहिँ मैले भेट्दै भेट्दिनँ क्या। मलाई फेरि कस्तो मनपर्छ ब्राउन लिप लाइनर। अनि कहिले चाहिँ न्युड कलरको लिपस्टिक लगाएर हुन्छु, कहिले चाहिँ रेड कलरको लिपस्टिक पनि लगाएर हुन्छु होइन। मलाई न्युड पनि मनपर्छ, मलाई सुहाउँछ कि सुहाउँदैन त्यो चाहिँ थाहा छैन, खै सुहाउँछ जस्तै लाग्छ, त्यही भएर म लगाइरहेको हुन्छु होइन। म कस्तो देखेको छु हेर्न सक्नुहुन्छ। अनि त्यसपछि लुगा लाएर म चाहिँ गएँ मेरो माइला फुपाको दोकानमा। अनि म चाहिँ कहिलेकाहीँ अल्छी लाग्यो भने हामी चाहिँ दोकानतिर जान्छौँ क्या, यसो घरको नजिकै, त्यति टाढा पनि होइन। अनि म चाहिँ यहाँ पसल आइसकेँ। पसल हेर्दा चाहिँ सानो छ कि, तर सामानहरू चाहिँ यति धेरै, अझै पनि यो पसलमा सामानहरू पुगेकै छैन क्या। धेरै दिन भएको छैन यो पसल खोल्नु भएको चाहिँ, एक महिना जस्तो भएको छ होइन। जति सामान ल्याए पनि पुग्दैन। अनि यहाँ चाहिँ भाउजू पनि आइपुग्नु भएछ, नभनिकन आउँछौ भनेर भन्नुभयो। अनि के भन्नु त भनेर भने होइन। अनि भाउजू चाहिँ सपिङ गर्न निस्किनु भएको अरे क्या, कति भएको थियो अरे सपिङ नगरेको। अनि भाउजू चाहिँ जानुभयो। अनि हामी चाहिँ एकछिन लेक्चर हान्दै बस्यौँ। अनि यहाँ लेक्चर भिडियो बनाएको मैले चाहिँ, अनि किन बनाएको भन्दै हुनुहुन्थ्यो। अनि ए म त फेसबुकहरूमा नि भिडियोहरू हाल्छु नि भनेर भन्दै त्यही गफ गर्दै बस्यौँ हामी चाहिँ त्यहाँ। अनि यता चाहिँ फुपाले चाहिँ अनि चिया रेडी गरिसक्नु भएछ होइन। यति मिठो चिया बनाउनुहुन्छ कि फुपाले, यति मिठो चिया बनाउनुहुन्छ होइन। म चाहिँ यहाँ पसलको चिया एडिक्टेड भएर होइन, घरको चिया चाहिँ मलाई खासै त्यस्तै मिठो लाग्दैन क्या आजकल चाहिँ। अनि त्यसपछि मैले चाहिँ यहाँ चिया पनि ल्याइदिइसक्नु भएको थियो। अनि चिया र अनि केक खाँदै अनि गफ गर्दै थिएँ होइन। अनि लेक्चर हान्दै थिएँ। अब त्यही हो, गफ त के के हुन्छ हुन्छ भेट्नु गएपछि होइन। अनि मलाई चाहिँ मिठो लाग्यो चिया चाहिँ होइन, एकदमै म चाहिँ इन्जोय गर्दै हल्लिँदै खाइरहेको थिएँ कि चिया है। हुन त घरमा पनि खाएर आएको कि चिया, तर गर्मी जति नै होस् होइन, हाम्रो फ्यामिलीमा चाहिँ मेरो माइतमा चाहिँ चिया चाहिँ खान्छौँ क्या हामी, एकदमै धेरै खान्छौँ। दिनभरिमा चाहिँ हामीले हाम्रो 4-5 कप नै भएको हुन्छ, त्यति धेरै हामी चिया खान्छौँ गर्मीमा पनि होइन। अनि चिया खाएर अनि एकछिन तामुल सामुल खाएर एकछिन बसेर चाहिँ हामी निस्क्यौँ घरतिर। अनि हामी घर गइ, घरको छेउमा चाहिँ यहाँ पानीपुरीहरू कति धेरै हुन्छ क्या, यसरी बेच्न राखिरहेको हुन्छ। अनि मैले चाहिँ पानीपुरी पनि लिएँ 70 रुपिसको होइन। अनि उसले चाहिँ एक्स्ट्रा थपिदिएको छु मैले भनेर भने कि। अनि यहाँ चाहिँ राजकुमारलाई चाहिँ हजुरबा र हजुरआमा मिलेर खाइपी गरेर चाहिँ मजाले खुवाइदिएर चाहिँ अनि उसलाई चाहिँ यहाँ पाउडर लगाइदिँदै हुनुहुँदो रहेछ, सुत्नलाई रेडी गरिदिनु भएको होइन। अनि एकदम गर्मी छ नि त यहाँ चाहिँ, अनि त्यही भएर पाउडर लगायो भने चाहिँ अलिकति शीतल हुन्छ भनेर लगाइदिनु भएको थियो। अनि यहाँ चाहिँ मम्मीले चाहिँ पुच्का पनि खाइसक्नु भएको छ, पानीपुरी पुच्का जे भने पनि एउटै हो होइन। अनि हाम्रो चाहिँ घरमा एकदमै अमिलो पिरो ट्वाक्क एकदमै खान्छौँ क्या, हामीलाई चाहिँ साह्रै मनपर्छ यस्तो, झन् गर्मीमा त एकदमै मिठो हुन्छ नि त। अनि मेरो पनि पालो आयो पानीपुरी खाने, अनि मैले पनि खाएँ। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्यो, लाइक पनि गरिदिनु होला मेरो भिडियोलाई, अनि मेरो युट्युब च्यानलमा पनि गएर सब्सक्राइब गरिदिनु होला। Thank.